नमस्कार हाम्रा साथीहरूलाई। आज हामी सिएमएलटी र पाँचौँ तह अथवा ल्याब टेक्निसियनको लोकसेवामा सोधिने कुम्स टेस्ट सोद्धाखेरि के कति लेख्ने भन्ने कुरालाई भन्न गइरहेछौँ। आज हाम्रो दोस्रो दिन छ। कुम्स टेस्ट आउँदा युजुअली कहिलेकाहीँ डाइरेक्ट कुम्स टेस्ट र इन्डाइरेक्ट कुम्स टेस्ट छुट्टै सोध्छ र कहिलेकाहीँ डाइरेक्ट इन्डाइरेक्ट एकै ठाउँमा सोध्ने हुन्छ र एकै ठाउँमा सोध्यो भने 10 मार्क्सको र सिङ्गल सिङ्गल सोध्यो भने 5-5 मार्क्सको क्वेसन आउँदो रहेछ। अब हामी सुरु गर्छौँ। लेख्न सुरु गर्दा सबभन्दा पहिला Coombs test. It was discovered by Coombs Meurant and this in 1945. It is divided into one direct Coombs test, second indirect Coombs test. हामीले योभन्दा बढी खासै इलाबोरेट गर्नु पर्दैन, हामी सर्ट फर्ममा लेख्ने हो, एक्जाममा लेख्ने त्यति टाइम हुँदैन। सकेसम्म जति सानो पारेर लेख्न सक्यो मलाई चाहिँ त्यति राम्रो लाग्छ। अब तपाईँसँग अझै पनि डाटा छ, अझै पनि केही लेख्न लायकको छ भने तपाईँ लेख्न सक्नुहुन्छ। त्यसपछि डाइरेक्ट कुम्स टेस्टको के भन्छ त्यो हेडिङ बनाउने। This test is used to demonstrate the coating, TING coating or sensitization पनि यसैलाई भन्छ, sensitization of red cell in vivo with immune antibody IgG or the complement component generally C3d। सक्यो, यसको इन्ट्रोडक्सनमा यति लेखे पुग्छ। अब हामीले लेख्नु पर्यो यसको प्रिन्सिपल। सेल then AHG भनेको एन्टी ह्युमन ग्लोबिन है, anti human globin or globin, and then anti-human globin is added. Sorry, handwriting थोरै मेरो नराम्रो आज भइरहेछ। If cells were originally coated antibody that is sensitized anti-human globulin attaches to the antibody and causes agglutination. Only this much. This is principle. Application लेख्नुपर्छ, लेखेको राम्रो हुन्छ र तपाईले लेख्नु छैन भने नलेख्दा पनि खासै फरक पर्दैन। इफ तपाईले टाइम भ्याउँछ भने एप्लिकेसन लेख्नुहोस्, पर्दा भ्याउँदैन भने लेख्नु पर्दैन। एप्लिकेसनमा लेख्नु पर्यो hemolytic disease of newborn, hemolytic transfusion reaction, autoimmune hemolytic anemia, or drug induced Red cell sensitization. Application लेखिसकेपछि लेख्नु पर्यो procedure. Serial number, reagent, test, positive control र नेगेटिभ कन्ट्रोल है। एक नम्बर सबभन्दा पहिला राख्नु पर्यो एन्टी डी 1:5 5 in saline. यो पोजिटिभमा 2 ड्रप राख्नु पर्यो र नेगेटिभमा पनि 2 ड्रप। सेकेन्ड नम्बरमा हाल्नु पर्यो पुल्ड ओ पोजिटिभ आरबिसी, पोजिटिभमा हाल्नु पर्यो, नेगेटिभमा हाल्नु परेन। त्यस्तै 3 नम्बरमा हाल्नु पर्यो पुल्ड ओ नेगेटिभ आरबिसी, यो नेगेटिभमा हाल्नु पर्यो। 4 नम्बरमा हाल्नु पर्यो पेसेन्ट सेल, यो टेस्टमा 1 ड्रप हाल्नु पर्यो, यो दुवैमा परेन। यसपछि यो राखिसकेपछि यसलाई mix and incubate for 30 minutes. Wash all the test tube 3 times with normal saline, decant normal saline completely. त्यसपछि 5 number Coombs sera, 2 drop in all 3 tube, यति राख्नु पर्यो। त्यसपछि मिक्स अ सेन्ट्रिफ्युज, मिक्स यो जुन मिक्स भइसकेको यो जुन छ त्यसलाई सेन्ट्रिफ्युज गर्नु पर्यो। Centrifuge it 1000 RPM for 1 minute and observe for agglutination. यसपछि रिजल्ट्स, रिजल्ट्समा एग्लुटिनेसन छ भने AGGLUTINA agglutination in test र रिजल्ट आउने भनेको अर्को no agglutination in test. Agglutination आयो भने direct Coombs test positive, Coombs test positive र नो एग्लुटिनेसन आयो भने नेगेटिभ। अर्को भनेको इनडाइरेक्ट कुम्स टेस्ट। आइसिटी भनेको बुझ्नु पर्यो है। Indirect Coombs test is used to detect vitro, त्यहाँ डाइरेक्टलीमा भिभो थियो, यसमा vitro sensitization of RBCs or detect the presence RH antibody or other antibodies. Example, incomplete antibody.
यो इन्ट्रोडक्सन यसको सक्यो। यसपछि लेख्नु पर्यो principle. Cells are first incubated with serum, after which they become coated with antibody. Cells are then washed. Any free antibody, anti-human globulin is added and cell will agglutinate, A G G L U T I, agglutinate if sensitized. Similar यसमा पनि एप्लिकेसन तपाईले टाइम छ भने लेख्नुहोस्, छैन भने चाहिँ खासै पर्दैन, तर लेखेको चाहिँ राम्रो। यसको सबभन्दा कमन भनेको compatibility testing. Compatibility testing, antibody screening, that is antibody 2, antibody D 3 भनेको एन्टिबडी टाइट्रेसन, RH एन्टिबडीको। अब प्रोसिड्युर, यसको procedure take 3 test tube and label as test, positive control and negative control. त्यसपछि serial number, reagent, test, positive control and negative control. ठिक छ। सबभन्दा पहिले यसमा पेसेन्टको सेरम हाल्नु पर्यो। पेसेन्टको सेरम टेस्टमा 2 ड्रप्स हाल्नु पर्यो, यस दुवैमा पर्दैन। सेकेन्डमा एन्टी डी हाल्नु पर्यो 1:5 इन सलाइनमा। यो पोजिटिभमा 2 ड्रप हाल्नु पर्यो र नेगेटिभमा पनि 2 ड्रप हाल्नु पर्यो, टेस्टमा चाहिँ परेन। 3मा पुल्ड ओ पोजिटिभ आरबिसी, यो टेस्टमा पनि 1 ड्रप हाल्नु पर्यो र पोजिटिभमा पनि 1 ड्रप हाल्नु पर्यो। त्यसपछि 4 नम्बरमा हाल्नु पर्यो पुल्ड ओ नेगेटिभ आरबिसी, यो नेगेटिभमा 1 ड्रप हाल्नु पर्यो, यो दुवैमा परेन। यसपछि यसलाई मिक्स गर्नु पर्यो and incubate for 90 minutes at 37 degree Celsius and wash with normal saline 3 times and to remove uncombined incomplete antibody. 5 नम्बरमा एन्टी ह्युमन ग्लोबुलिन हाल्नु पर्यो, यसलाई कुम्स सेरा पनि भन्छ। कुम्स सेरा 2 2 ड्रप सबैमा हाल्नु पर्यो, 2 ड्रप र 2 drop. Centrifuge at 1000 RPM for 1 minute and observe Observe for AGGLUTINATION, observe for agglutination. त्यसपछि रिजल्ट दुवैको सेम हुन्छ। रिजल्टमा कि त एग्लुटिनेसन देखिन्छ अथवा नो एग्लुटिनेसन देखिन्छ। एग्लुटिनेसन देखियो भने इन्डाइरेक्ट कुम्स टेस्ट पोजिटिभ र एग्लुटिनेसन देखिएन भने indirect Coombs test negative. Only this much for today. We will do it again tomorrow. र यो भिडियो अन्तिमसम्म हेरिसक्नु भएको छ भने केही सुझाव छ भने त्यो पनि दिनुहोला, कस्तो लाग्यो त्यो पनि कमेन्टमा लेख्नुहोला। बाँकी तपाईँको दिन रात सबै शुभ रहोस्, तपाईँलाई राम्रो होस् भन्ने शुभकामनाका साथ यो भिडियो यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।